फरक क्या, होइन, नाम मात्रै फरक, यिनीहरूको उद्देश्य एउटै, सब लुटे खाने धन्दा होइन त, यिनीहरूको सब लुटे खाने धन्दा।
काले त सबै काले।
त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मान्छेको चेत खुल्नुपर्छ। र अर्को कुरो के भन्दा अहिलेसम्म
जनताको चेत खुल्नु पर्यो अब।
ल तपाईँ आफै भन्नु न, अस्तिको त्यो जेनजीको आन्दोलन भन्छ होइन, जेनजी आन्दोलन भनेको चाहिँ अन्तिम पुस्ताको भनेर भन्नु खोजेको हो क्या। यो पुस्ताले केही गर्यो भने नेपालमा धेरै कुराहरू हुनसक्छ, तर केही गरेन भने केही पनि हुँदैन, सबजना विदेश जाने हो। अब तपाईँको 72 जना त मान्छे नै मऱ्यो हेर्नुहोस्, 72 जना भर्खर भर्खर केटाहरू एकै दिनमा मरे, एक भनौँ न 23 गते र 24 गतेको दिन पुलिसले मारे त नि, केपी ओलीले आदेश दिने होइन, गृहमन्त्रीलाई आदेश दिने, गृहमन्त्रीले जिल्ला सिडिओलाई आदेश दिने, सिडिओले पुलिसलाई आदेश दिने, अनि पुलिसले त्यो तलको त्यो सानोतिनो सिपाहीलाई आदेश दिने, ठोक माटोने हान भनेर।
त्यो पुलिसले मारे त होला नि।
ल हेर्नु त अहिले कस्तो भयो।
सिपाहीहरू पो गु खाने क्या, सिपाही पुलिस हान भन्दाखेरि उँभोतिर फर्काइहिँड्नुपर्छ।
अनि हाने त भने लागेन होइन,
हाने त हो नि, पड्किया त हो नि, भैँ जो त्यो हिर्कन हाने त लागेन, छलिहाल्यो भन्नु पाइन्छ।
लागेन। त्यस्तो चाहिँ गर्नुपर्ने
भन्नु पर्ने ठाउँमा सिपाहीहरूले जाने जाने हिर्कायो
अब हेर्नु न त्यहाँ कस्तो भयो भन्दा 72 जना छोराछोरीहरू मऱ्यो। त्यो 72 जना छोराछोरीको बाबुआमाले हिजोको दिनमा माओवादीलाई पनि भोट हालेको थियो होला, काङ्ग्रेसलाई पनि हालेको थियो होला, एमालेलाई पनि हालेको थियो होला, सबैलाई हालेको थियो होला नि त। तर आफूले भोट हालेको मान्छेले जितेर आफ्नै छोराछोरीलाई मार्यो नि त त्यहाँ, हेर्नु त। अनि अब यिनीहरूलाई हालेर हुन्छ भने।